फेब्रिकेटर विषेक कुमार चौधरी कृषि औजार कारखानामा काम गरिरहनु भएको छ। उहाँ जस्तै झन्डै 20 जना प्राविधिक र इन्जिनियर कोही एक वर्ष त कोही 2 वर्षदेखि यहाँ काम गरिरहेका छन्, जसका कारण लामो समय खण्डहर रहेको कृषि औजार कारखाना बिस्तारै बिउतिँदैछ।
यो सामानहरू सबै यो पुरानो पुरानोहरू होइन, पहिला त्यसलाई सरसफाइ कार्यक्रम गरेकै 2 महिनासम्म हाम्रो सरसफाइ भयो होइन। पुरानो पुरानो मिसिन छ होइन, त्यो पुरानो मिसिनको लागि अब रिपेयर गर्नलाई पुरानै सामान अलि भेट्दैन। त्यसको लागि मेन्टेनेन्स गर्नलाई कि अब सामान मगाउनलाई त धेरै पैसा खर्च हुन्छ। त्यो पैसाको लागि त अहिले पैसा छैन, त्यही भएर हल्का ढिलो भइरहेछ मिसिनहरूकोमा। अब नयाँ नयाँ हाम्रो नयाँ नयाँ मोडिफाई गर्दै अनि मिसिनहरू रिपेयर गर्दै गरेर।
2024 साल फागुन 28 गते स्थापित कृषि औजार कारखानाले 2046 सालसम्म कृषि कर्मका लागि आवश्यक पर्ने विभिन्न सामान उत्पादन गर्थ्यो। तर यो कारखाना बिस्तारै थला पर्दै 2059 सालदेखि पूर्णतया बन्द हुन पुगेको हो। कारखाना सञ्चालनको जिम्मा पाए यता 2 वर्षमा कारखानाबाट केही औजार बनाउन थालिएको कारखानामा कार्यरत मेकानिकल इन्जिनियर अरुण शाह बताउनुहुन्छ।
अहिले चाहिँ हामी कृषि औजार कारखानामा विभिन्न मेसिनहरू, कृषि सामग्रीहरू रिसर्च एन्ड डेभलपमेन्ट गर्दैछौँ। त्यसमध्ये हामी केही मेसिनहरू अहिले चाहिँ प्रोटोटाइप बनाएको छौँ। अहिले चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रले चलाइरहेको यो कृषि औजार कारखाना पूर्ण रूपमा राष्ट्रिय आविष्कार केन्द्रको फन्ड भनौँ किताब बेचेर होस् या अन्य फन्ड जुन राष्ट्रिय आविष्कार केन्द्रको आफ्नो फन्ड छ त्यसैले चलिरहेको छ। जति पनि खर्च भइरहेको छ सबै राष्ट्रिय आविष्कार केन्द्रको बजेटबाट भइरहेको छ।
कारखानाबाट बाली नाली तथा घाँस पराल काट्ने, आलु रोप्ने, आलु गोड्ने, केराको थामबाट फाइबर निकाल्ने, ड्याङ बनाउने, प्लास्टिक ओछ्याउने, बिउ रोप्ने मेसिनहरू बनाउने केन्द्रको योजना रहे पनि रकम अभाव छ। कारखानाका सञ्जय पटेल।
डिप्लोमा गरेर अनि चाहिँ यहाँ आएर त्यही काम गरिरहेको छु। लेथको काम पनि गर्छु, अब ग्राइन्डर, वेल्डिङ। बाहिर अहिले घर पनि जानुभएछ, लगभग 15-20 जना जति हामी छौँ। 8-10वटा प्रोजेक्ट जति कम्प्लिट भइसकेको छ।
सरकारले आविष्कार केन्द्रसँग बजेटको 1% रकम उपलब्ध गराउने सम्झौता गरे पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। सरकारले रकम उपलब्ध गराउने सम्भावना नदेखेपछि केन्द्रका संस्थापक महावीर पुनले आफ्नो आत्मकथा प्रकाशन गरी देशका विभिन्न ठाउँमा बेचिरहनु भएको छ। यसबाट प्राप्त हुने रकमले कृषि औजार कारखाना सञ्चालन गर्ने पुन बताउनुहुन्छ।
किताब बेच्दै अहिले काउसती आएको छु। आज 142 दिन भयो किताब बेच्दै हिँडेको र अहिले 3वटा प्रदेश चाहिँ सिद्धियो। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेश सिद्धियो। गण्डकी प्रदेशको यो कावासतीसम्म आएको छु। सबै प्रदेश सिद्धाउँदाखेरि अझै पनि 5-6 महिना जति लाग्ला जस्तो लागिरहेको छ। 1 लाखभन्दा बढी, 1 लाखभन्दा केही 1-2 हजार बढी चाहिँ किताबहरू बिकिसक्यो।
कृषि औजार कारखाना पुनः सञ्चालनमा ल्याउनु निकै कठिन काम हो भन्ने कुरा सरकारले आफै सञ्चालन नगर्नुले पनि पुष्टि गर्छ। तर महावीर पुनले जिम्मा लिएपछि 2 वर्षको प्रगति हेर्दा कारखाना सञ्चालन हुने आशा जागेको वीरगञ्जवासी बताउँछन्। शिवनाथ यादव, सीआईएन, नारायणी एफएम, वीरगञ्ज।